जय गणेश जय गणेश देवा, आमा तिम्री पार्वती बुवा महादेवा, आमा तिम्री पार्वती बुवा महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, आमा तिम्री पार्वती बुवा महादेवा, आमा तिम्री पार्वती बुवा महादेवा। एकदन्त छौ दयालु चार हात धारे, एकदन्त छौ दयालु चार हात धारे, निधारको टिको राम्रो मुसाको सवारी, निधारको टिको राम्रो मुसाको सवारी, पान चढाउ फुल चढाउ अनि चढाउ मेवा, पान चढाउ फुल चढाउ अनि चढाउ मेवा, लड्डु पेडा भोग लगाई सन्त गर्छन् सेवा, लड्डु पेडा भोग लगाई सन्त गर्छन् सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, आमा तिम्री पार्वती बुवा महादेवा, आमा तिम्री पार्वती बुवा महादेवा। अन्धलाई आँखा दिने कोढीलाई काया, अन्धलाई आँखा दिने कोढीलाई काया, निसन्तानलाई सन्तान दिने गरिबलाई माया, निसन्तानलाई सन्तान दिने गरिबलाई माया, सुर
सन्तानेश्वर महादेवको विघ्नहर्ता मङ्गलकर्ता गुरु गणेशजीको
जय, जय।
गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको सन्ध्या आरतीको दीप प्रज्वलन 6:47 हुनेछ। त्योभन्दा अगाडि हामी भक्ति सङ्गीतहरूमा रम्नेछौँ। यो सन्तानेश्वर महादेव मन्दिर परिसरमा जुन यो भजन सन्ध्या हुन गइरहेको छ वा सन्ध्या आरती जुन भइरहेको छ, यो सन्ध्या आरतीका मूलकर्ता हरेक महिनाको पहिलो शनिबार हामीले सन्ध्या आरती गर्दै आइरहेका छौँ भने साउन महिनामा हामीले प्रत्येक सोमबार यो सन्ध्या आरती हामीले गरिरहेका छौँ। त्यसै गरी हाम्रो भदौमा पनि पहिलो शनिबार हामीले सन्ध्या आरती गरेका छौँ।
बजाइरहेको छु त, बजाइरहेको।
भएका छन्। र त्यही गुरु योजना अन्तर्गत गुरुज्यूहरूबाट हामीलाई निर्देशन भयो, यो आरती चलाउनलाई धेरै ठुलो केही गर्नु पर्दैन, तपाईँहरूले अगाडि मात्र बढ्नुहोस्, त्यसपछि सब कुछ कुराहरू भइहाल्छ भनेर निर्देशन दिनुभयो। र हामीलाई गुरुज्यूहरूले भन्नुभयो, एकजनाबाट एक दिनमा भगवानको लागि 5 रुपियाँ घरमा जम्मा गर्नुहोस्। त्यो 5-5 रुपियाँ जम्मा गर्दाखेरि एक महिनामा 150 रुपियाँ हुन्छ। त्यो एकजना व्यक्तिले 150 रुपियाँ यहाँ लिएर दिनुभयो भने 100जना व्यक्तिले त्यही दिँदाखेरि पनि हामीलाई 15,000 रुपियाँ पैसा हुन्छ। त्यो 15,000बाट हामीले आरती सञ्चालन गर्न सक्छौँ भनेर हामीलाई जुन एउटा चाहिँ गुरुज्यूहरूले निर्देशन दिनुभयो, मार्ग निर्देशन हामीलाई दिनुभयो, त्यही अनुरूप सेवा सङ्घले एक महिनामा 150 150 रुपियाँ पैसा उठाउँदै गर्दाखेरि हामीले यो आरती गर्न सफल भएका छौँ। त्यसै गर्दाखेरि हामीले सँगसँगै के पनि भयो भन्दाखेरि म मूल कर्ता बन्छु, म आजको कर्ता बन्छु भनेर आउनुभयो। उहाँको लागि भनेर सेवा सङ्घले 11,111 रुपियाँ तय गरेको छ। त्यहाँबाट विभिन्न खर्चहरू यहाँ तपाईँहरूको लागि गुरुहरू ज्यूहरूबाट मन्त्रमुग्ध हुने गरेर मन्त्र उच्चारण, त्यसै गरी तपाईँहरूको लागि आरती, भगवान्को लागि चाहिने सम्पूर्ण चिजहरू, आरतीका लागि चाहिने चिजहरू तपाईँहरूलाई यहाँ बस्दाखेरि चिया वा बिस्कुट तपाईँहरूलाई यहाँ बसिरहँदाखेरि त्यो सम्पूर्ण सेवा सङ्घले नै बेहोर्छ। र त्यति भइरहँदाखेरि आज 2083 सालको साउन महिनाको मेलाको लगभग आज अन्तिम सोमबार छ। सोमबारको साउनको सोमबारको हिसाबले आजसम्म आइपुग्दाखेरि यो आरती अब 83 सालको लागि सकिसकेको छ। 83 सालमा कुनै पनि मिति छैन। यो तपाईँहरूले नै गर्दा हो। भक्तजनहरूबाट सानो सानो रकमबाट वा यस्तै गरेर मूलकर्ताहरू बनिदिनु भएको कारणले गर्दाखेरि नै आज 83 सालको लागि कुनै पनि शनिबार, कुनै पनि पहिलो उसको शनिबार छैन। अब 84 सालमा मात्रै हाम्रो चाहिँ नि नाम टिपेर तपाईँहरू मूलकर्ता बन्न पाउनुहुनेछ र सेवा सङ्घले 84 सालको नाम टिपिसकेका छैन। तपाईँहरूले पनि आफ्नो पितृका नाममा पितृ उद्धारको लागि, आफ्नो सन्तानहरूको प्रगतिका लागि वा अन्य तपाईँहरूले आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर भगवानको नाममा केही गर्न चाहनुहुन्छ भने पनि श्री सन्तानेश्वर महादेव मन्दिरमा एउटा आरती दीप प्रज्वलन गरेर भजन सन्ध्यामा मूल कर्ता बनेर पनि तपाईँहरूले गर्न पाउनुहुनेछ। यो निवेदन मैले गर्दै अबको समय म चिरञ्जीवी गुरु लगायत उहाँको टिम जनार्दन गुरु, प्रदीप देवान गुरु, उहाँले आज तपाईँहरूलाई भजन प्रस्तुत गर्नुहुनेछ र उहाँको भजनमा मन्त्रमुग्ध भई तपाईँले सब कुछ कुरा, घरको कुरा सबै बिर्सेर यहाँ भगवानको लागि भगवानलाई सम्झेर बस्नुहोला। यहाँबाट गएपछि हामीले अनुभव गरेका कुरा यहाँ आउँदाखेरि अघि नै भर्खरै पनि मैले थोरै जोड्न पनि चाहेँ। सधैँभरि आरती हामीले जति पनि अहिलेसम्म आरती गरिरहेका छौँ त्यो आरतीमा कि त अगाडि कि त पछाडि पानी परिरहेको छ, सिमसिम हामीलाई यो पानीले केही असर गरेको छैन। यो भनेको भगवान खुसी भएर जस्तो लाग्छ, किनभने धेरै लामो समयदेखिको आफू जोडेर पनि त्यो कुरा आफूले अनुभव गर्न पाएको छु। जहिले पनि एउटा यो खुसीको वा चाहिँ राम्रो क्षणमा वा शुभ क्षणमा यो पानीबाट स्वागत गरिरहेको छ भन्दै अबको समय म गुरुजीहरूलाई दिन चाहन्छु। हस्, धेरै धेरै यहाँहरूलाई एउटा जानकारी पनि गराएँ। सँगसँगै यदि हामी त्यो बसेको क्रममा पानी पऱ्यो भने चाहिँ तपाईँहरू यता पनि आउनु पाउनुहुन्छ। अघि नै मलाई त्यो अनि आउँदाखेरि चाहिँ बिस्तारै आउनु होला, फलामको मेच छ, पानी भरेर आउँदाखेरि दौडा दौड गर्दाखेरि चाहिँ लड्न सकिन्छ, त्यस्तो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। र अब कर्ता परिवार हुनुहुन्छ, आज कर्ता परिवार पितृहरूका स्मृतिका लागि आमा भगवती पौडेल, छोरा बुहारी अनिल तथा सुषमा पौडेल, नातिनी अंशु पौडेल, नाति अश्वन पौडेल, पौडेल परिवार ललितपुर महानगरपालिका धापाखेल 24बाट हुनुहुन्छ मूलकर्ता। उहाँलाई सम्मान गरिदिनु हुनको लागि म श्री सन्तानेश्वर महादेव मन्दिर सम्वर्धन तथा सम्वर्धन सेवा सङ्घका अध्यक्ष विनोद खड्काज्यूबाट म सम्पूर्णलाई सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सम्पूर्णले कर्ता परिवारहरूको लागि जोरदार तालीका साथ सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस सन्तानेश्वर महादेव मन्दिरको विगत विकासका लागि र यो भजन सन्ध्या आरतीका लागि सहयोग गरेर उच्च कदर गर्दै आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै श्री सन्तानेश्वर महादेव मन्दिर महादेवले यहाँ तथा यहाँको परिवारजनहरूमा सदा कल्याण गरून् भन्ने कामनाका साथ यहाँहरू सम्पूर्णलाई कर्ता परिवारलाई हामी श्री सन्तानेश्वर महादेव सम्वर्धन तथा सम्वर्धन सेवा सङ्घले यहाँलाई सम्मान गरेको छ। कर्ता परिवारको लागि सम्पूर्णले जोरदार तालीका साथ सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। मङ्गलधुनबाट उहाँलाई सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ललितपुर महानगरपालिका 24 निवासी भगवती आमा भगवती पौडेल तथा उहाँको परिवारजनहरू कृपया अगाडि आइदिएर श्री सन्तानेश्वर महादेव मन्दिर संरक्षण तथा सम्वर्धन सेवा सङ्घले प्रदान गरेको कदर पत्रबाट उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्न साथै यहाँ तथा यहाँको परिवारजनहरूमा सदा कल्याण होस्, कल्याण गरून्। भोले बाबा तथा माता पार्वतीले यहाँको पितृहरूको उद्धार हुन्। त्यसै गरी यहाँको परिवारले मनमा आँटेका कुराहरू भनेका अनुसार पुरा होस् भन्दै यहाँहरू सम्पूर्ण पौडेल परिवारजनहरूमा सेवा सङ्घ आभारी छ, धन्यवाद ज्ञापन गर्दछ। धेरै धेरै धन्यवाद। आमा भगवती पौडेल तथा उहाँको परिवारको लागि सम्पूर्णले दुई हात माथि उठाएर ताली बजाएर सम्मान गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब हाम्रो सम्पूर्ण आरती भन्दा अगाडिका कार्यक्रमहरू सकिसकेका छ। अब त्यसका लागि गुरुज्यूहरूले तपाईँहरूलाई मन्त्रमुग्ध बनाएर भजन कीर्तन गर्नुहुनेछ। त्यसै गरी 6:47 हाम्रो दीप प्रज्वलन गरी आरती हुनेछ। अबको समय गुरुज्यूहरूलाई। सन्ध्या आरतीका लागि भदौ महिना भाद्रको 6 गते शनिबार पनि हुनेछ। यहाँहरू सम्पूर्णलाई सेवा सङ्घले आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी स्वर्गीय श्रीमती शान्ति केसीको स्मृतिमा श्रीमान राजेन्द्र केसीज्यू र परिवारज्यूहरूबाट भदौ 6 गते शनिबार सन्ध्या आरती हुन गइरहेको छ। र अब गुरुज्यूहरूबाट मन्त्र उच्चारण गरी सङ्कल्प गरिदिन अनुरोध गर्न चाहन्छु।
नमः शिवाय।
ॐ श्री परमात्मने नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। शचीपुरन्दराभ्यां नमः। ॐ माता पिता चरणकमलेभ्यो नमः। अस्मत् गुरुचरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्री सन्तानेश्वर भगवानाय नमः। समस्त भक्तवृन्देभ्यो नमः। भगवद्भक्तेभ्यो नमः। ब्राह्मणेभ्यो नमः। श्रीवन्महागणाधिपतये नमः। ॐ हरि ओम तत्सत् तत्सत् तत्सत्। ॐ विष्णु विष्णु विष्णु। स्वस्ति श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञया प्रवर्तमानस्य सकलजगत्सृष्टिकारणो ब्रह्मणो द्वितीयपदार्धे 51तमे वर्षे रथन्तरादिः द्वाश्री षट्कल्पानां मध्ये श्री श्वेतवराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे भुवादीनाम् अतलादीनां च लोकानां मध्यभागे सप्तद्वीप मध्यवर्तिनी जम्बूद्वीपे आर्यावर्तैक पुण्यतमे हिमवत्खण्डे श्री विष्णु प्रजापति क्षेत्रे मुक्तिनाथ स्वर्गद्वारी पुलस्त्य वराक्षेत्रादि मानसरोवर गावर कुण्ड श्री नीलकण्ठ नागकुण्डादि पाविते सप्तगण्डकी श्वेतगण्डकी कृष्णगण्डकी माहेन्द्री नारायणी त्रिशूली बागमती सुवर्ण कौशिकी सप्तकौशिकी विष्णुमत्यादि परम पवित्र जलपाविति घेवघट्ट गजेन्द्र मत्स्य जनपुर धामादि विराजिते सिद्धनाथ मच्छिन्द्रनाथ गोरखनाथ वैद्यनाथ चन्द्रनाथ श्री पशुपतिनाथ संरक्षिते गोकर्णेश्वर डोलेश्वर सन्तानेश्वर महालिङ्ग विराजिते अन्नपूर्ण गणेश मत्स्यपुर गौरी शङ्कर धवलागिरी सदरनाथादि हिमशैल पाविते शालग्राम बाणलिङ्गादि प्रतिष्ठिते गुह्येश्वरी दक्षिणकाली मनोकामना गोरखकाली त्रिपुरा सुन्दरी छिन्नमस्ता पाथिभरा विन्ध्यवासिनी तालवाराही श्वेतवाराही भद्रवाराही मालिकादि शक्तिपीठ विराजिते नेमुन्नापालिते नेपाल देशान्तर्गतः बागमती प्रदेशे ललितपुर मण्डलान्तर्गतः गोदावरी नगरे। ॐ श्री श्री धर्वाराशि ग्रामस्थाने इह कैलास पर्वतस्थित श्री सन्तानेश्वर चरण कमले श्री सूचिः दक्षिणायने मासानाम् उत्तममासे सवर्णेन चान्द्रेण आश्विन मासे कृष्णे पक्ष कृष्ण। ॐ कृष्णे पक्ष च द्वादश्यानां शुभपुण्यतिथौ सोमवासरायुतायाम्। ॐ कर्कराशिते श्री सूचे कर्कराशिते देवद्रुम मिथुन राशिते चन्द्रमसि अन्येषु ग्रहेषु यथा यथा राशिस्थितेषु षट्सु एवं ग्रहगण विशेषण विशिष्टायां शुभपुण्यतिथौ अद्य। ॐ आत्रेय गोत्राय भगवती नाम्नि दिव्या देवी अहं मम सपुत्र पौत्रादि सकुटुम्ब बन्धुवर्गादि सकुल पूजितः सद्गुरु सहितो अहं मम श्रुति स्मृति पुराणोक्त फलवाप्तये कायिक वाचिक मानसिक सांसारिक ज्ञात अज्ञात समस्त जन्म बाल्य यौवन वार्धक्य अवस्थोपातित सकल पापक्षयपूर्वकं मम समस्त पितॄणां वैकुण्ठलोक प्राप्त्यर्थं महाघोर नरक यातनादि निवारणार्थं ॐ श्री शिव सायुज्य प्राप्ति कामनार्थं विपुल श्री लक्ष्मी सन्मङ्गल सुख समृद्ध्यादि कल्पोक्त फलसिद्ध्यर्थं श्री सन्तानेश्वर प्रीतेः अद्य सायं शुभ समये श्री सन्तानेश्वर महादेवस्य परम प्रीत्यर्थं कर्पूर धूपदीप प्रज्वलन पूर्वक दिव्य सन्ध्या आरती पूजन निराधनं मन्त्रपुष्पाञ्जलि अहं करिष्ये। तत्सत् मम श्री सन्ताने चरणकमलेषु समर्पयामि।
वज्रवाराही माईको।
सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव।
प्रेमले भन्नुहोला सन्तानेश्वर महादेवको।
जय दिगम्बर, जय अभयंकर, जय गंगाधर, जय
बाबा भोलेनाथको।
सन्तानेश्वर महादेवको।
वेद पुराण प्रसिद्ध छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा के हो वर्णन। हर हर हर
सन्तानेश्वर महादेवको।
सुर नर मुनि सब प्रभुकै निसदिन ध्यान गरे, प्रभु निसदिन ध्यान गरे। परमानन्द मगन भए, परमानन्द मगन भए, सन्तन पार तरे। ओ हर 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 महादेव।
प्रेमले भन्नुहोला, सन्तानेश्वर महादेवको।
सच्चिदानन्द परात्पर सज्जन हितकारी प्रभु सज्जन हितकारी। जटाटवी प्रवाह
जलप्रवाह पावितस्थले गले बलम्बलम्बितं भुजङ्गतुङ्गमण्डितं
डमड्डमड्डमड्डमन्निनादबड्डमर्बरं
चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्।
जटाटटाह सम्भ्रमं भ्रमुन्मिलिन्द निर्झरि विलोल वीचिवल्लरि विराजमान मूर्धनि ललाट पट्टपावनि किशोरचन्द्रशेखरे रते प्रदक्षिणं मम। बाबाको।
सर्वमङ्गलाकलालकम्पमुञ्चे प्रवाहमाधुरी विजृम्भमानशोभितं करालभार।
सन्तानेश्वर भगवानको।
जयन्ततत्त्वचित्रमन्त्रमद्भुतं
विचित्र
सहज पक्ष तृणारविन्दचक्षुषु
दृष्टि पक्ष पक्षयोस्तृणारविन्द